माझी उहाँलाई प्रचण्डको छोरी बनाएर,
साँच्चीकै प्रचण्डकै छोरी भयो है उहाँ चाहिँ।
एकदमै प्रचण्डको छोरी नै बनाएर उहाँलाई राख्नु भएको थियो। आज उहाँ यिनीहरूले गरेको यो अन्याय, अत्याचार, भ्रष्टाचार अब यो रोक्नुपर्छ भनेर उहाँ आज नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ।
मलाई माओवादीको सबभन्दा मनपर्ने मान्छे चाहिँ नि प्रचण्ड होइन, लेनिन बिष्ट मात्रै हो। यो युवा, त्यो युवा जहिले पनि म प्रचण्डलाई हेक मलाई जान्छु भनेर भन्थ्यो होइन, किनकि ऊ जहिले पनि विद्रोह गर्थ्यो, जहिले पनि सत्यको लागि लड्थ्यो, जहिले पनि सच्चा कामको लागि लड्ने युवा मेरो प्यारो मित्र, मेरो अग्रज र मेरो आदरणीय लेनिन दाई पनि यहाँ आउनु भएको छ। एकदम खुसी लागेको छ।
यो कस्तो अचम्म भयो। पूर्व माओवादीले काङ्ग्रेस प्रवेशमा टीका लगाइदिनु पर्ने भनेको।
किन भन्दा हिजो एक ढङ्गले एउटै सिद्धान्तमा बसेर एउटै पार्टीमा बसेर हामी सहकार्य गर्ने मौका मिलेको थियो। आज उहाँलाई आफ्नो हातले विदाय गरेको जस्तो महसुस भएको छ मलाई, होइन। त्यो भएर चाहिँ के भन्दाखेरि एउटा सिद्धान्त छोडेपछि धेरै गुनासोहरू हुन्छ, आफूलाई चित्त नबुझेपछि अन्त जाने हो, होइन। चित्त बुझाउने ठाउँ पनि हुनसक्छ, नबुझाउने ठाउँ पनि हुनसक्छ। भोलि त्यहाँ पनि चित्त नबुझेर अरू पार्टी पनि आउन सक्ला, योभन्दा धेरै राम्रो पार्टीहरू पनि बन्न सक्ला।
आज महिला बलात्कृत हुँदाखेरि राष्ट्रपति जो हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँ आज टुडु टुडु हेरेर बस्नु भएको छ। यो कतिसम्मको अन्याय हो, यो अत्याचार हो, यो महिलामाथि हिंसा हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीले नै गरिरहेको छ। हामी चुप रहने चाहिँ विद्यादेवी भण्डारीलाई त्यो ठाउँमा बस्ने अधिकार छैन। आउनुहोस्, तपाईँसँग म भन्न चाहन्छु, तपाईँलाई म च्यालेन्ज दिन चाहन्छु, तपाईँ मसँग चुनाव हुनुहोस्। कुन ठाउँमा उठ्नुहुन्छ त्यो ठाउँमा म तपाईँसँग उठ्न चाहन्छु। एउटा सानो सडकमा काम गरेको, एउटा बेवारिसीको लागि काम गरेको पवित्र लामा विद्यादेवी भण्डारीसँग चुनाव गर्न तयार छिन्। आज हाम्रो पार्टी प्रवेश गर्दै हुनुहुन्छ सामाजिक अभियन्ता पूजा विश्वकर्मा, जसले 6वटा बेवारिसे सबलाई आफ्नै हातले पनि दागबत्ती दिनुभएको छ। सामाजिक काममा अग्रसर, हिजोको दिनमा सामाजिक काम गरिरहँदाखेरि हामीलाई राज्यले देखेन र दुई तिहाईको सरकार हुँदाखेरि पनि हामीलाई देखेन, तर नेपाली काङ्ग्रेसले देख्यो। हिजो सडकमा हामीले भोको मानिसहरूले खाना खुवाउँदाखेरि हामीले खाना बनाउने ठाउँमा नेपाली काङ्ग्रेसका व्यक्तिहरू आएर हामीलाई सहयोग गर्नुभयो। आज उहाँहरूले देख्यो नि त, विगत 6 वर्षदेखि काम गर्दै आउँदाखेरि बेवारिसी लास व्यवस्थापनको लागि राज्यले नदेखे पनि, नेपाली काङ्ग्रेस सत्तामा नभए पनि नेपाली काङ्ग्रेसले हामीलाई साथ दिनुभएको थियो, नेपाली काङ्ग्रेसले हामीलाई सहयोग गर्नुभएको थियो। आज त्यही भएर पनि हामी सबै युवाहरूको रोजाइ बनेको छ नेपाली काङ्ग्रेस। र पूजा विश्वकर्मालाई म थोरै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
पवित्राले जे भने मलाई एकदम अचम्म पनि लागेको छ र खुसी पनि लागेको छ। हाम्रो भन्नुहुन्छ नि उहाँले के अरे हाम्रो के अरे केपी ओलीले म कुनै के छु, मलाई अचम्म लागेको छ, मलाई कुनै के लागेको छ के भन्नुहुन्छ होइन। उहाँ अब आफै अचम्मै भइसक्नु भएको छ होइन, र अचम्म भएर उहाँ अब सिद्धिसक्नुभयो। मैले त्यही भने मात्रै हो। हामी सामाजिक रूपान्तरणको लागि देश बदल्न खोज्छौँ, हामी सडकबाट आवाज उठाउँछौँ, सडकको लागि काम गर्छौँ र सडकको लागि जहिले पनि के गरौँ न भनेर भन्दै गर्दाखेरि एउटा युवा थियो, त्यो युवा जहिले पनि म प्रचण्डलाई हेक मलाई जान्छु भनेर भन्थ्यो होइन, किनकि ऊ जहिले पनि विद्रोह गर्थ्यो, जहिले पनि सत्यको लागि लड्थ्यो, जहिले पनि सच्चा कामको लागि लड्ने युवा मेरो प्यारो मित्र, मेरो अग्रज र मेरो आदरणीय लेनिन दाई पनि यहाँ आउनु भएको छ। एकदम खुसी लागेको छ। आज पवित्रा र लेनिन बिष्ट भएर नै आज विष्णुमा आएर हाम्रो बाँके जिल्लाको हाम्रै शाखाको प्रमुख पूजा विश्वकर्मा हुनुहुन्छ। उहाँलाई चाहिँ नि काङ्ग्रेस प्रवेश गराउने धेरै ठुलो आजको यो कार्यक्रम। यसपछि हामी उता पार्टी कार्यालय जाँदैछौँ। पार्टी कार्यालय फलाना सेवा दाई पनि हुनुहुन्छ अरे, यताउति को को हुनुहुन्छ भनेर भर्खरै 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 फोन गरिरहनु भएको थियो। यहाँ आउने एउटा कुरा थियो, तर यहाँ आउनु पाउनु भएन उहाँहरू, किनकि उहाँ विशेष एउटा कार्यक्रम भइरहेको भएर यता आउनुहोस्, यतैबाट गरौँ न भनेर भन्नुभएको छ। र 4 बजेर कति मिनटको 40 मिनट, 4 बजेर 10 मिनटको फ्लाइटमा भोलि लास्ट 4वटा लास पाउनको लागि फेरि पनि पूजा विश्वकर्मा उता नेपालगञ्ज हामी जाँदैछौँ होइन। छोटो कार्यक्रम गरौँ होइन। लेनिन दाई उफमा मलाई माओवादीको सबभन्दा मनपर्ने मान्छे चाहिँ नि प्रचण्ड होइन, लेनिन विष्ट मात्रै हो, यो युवा हो। ल यो के टिका लाग्यो उसलाई?
यो कस्तो अचम्म भयो।
ए पूजाले बोल्नु बाँकी,
पूर्व माओवादीले काङ्ग्रेस प्रवेशमा टिका लगाइदिनु पर्ने हुन्छ।
पूजाले बोल्नु बाँकी छ अझै। ल पूजा, आज पूजा विश्वकर्मा माओवादीको के पद छोडेर लास सदत गर्दै गर्दाखेरि किन आज काङ्ग्रेसमा उनले के भनिदिनु नि त?
नमस्ते सबैजनालाई, यहाँ उपस्थित पत्रकार साथीहरू, त्यसैगरी हाम्रो आदरणीय दाई लेनिन विष्टज्यू र मेरो गुरु जसलाई चाहिँ मैले गुरु मान्दै आएको छु हाम्रो विनयजङ बस्नेत र मेरो आमा समान दिदी हुनुहुन्छ पविता लामा, उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। आजको दिनदेखि चाहिँ म चाहिँ काङ्ग्रेसमा प्रवेश गर्दैछु। किन गर्दैछु, के गर्दैछु भनेर सबैजनालाई धेरै चासो पनि होला। म पनि पहिला चाहिँ एउटा हाम्रो पूर्व माओवादीको एकदम अन्धभक्त थिएँ, उहाँलाई यति सपोर्ट गर्थेँ कि मैले उहाँको काम मलाई धेरै मन पर्थ्यो। मलाई याद छ जब म 10 क्लासमा पढ्थेँ, मसँग चाहिँ मेरो भोटर आइडी नभएको हुनाले मैले अरू कसैको भोटर आइडी लिएर चाहिँ त्यहाँ भोट हाल्नु पुगेको थिएँ। पूर्व माओवादीलाई नै मैले भोट दिएको थिएँ। तर आज म नेपाली काङ्ग्रेसमा प्रवेश गर्दैछु। किनभने सायद विकल्प, लास्ट विकल्प यही हो। किनभने हामीले बाटोमा काम गरिरहँदाखेरि र योभन्दा अगाडि जब म हजुर जस्तै पत्रकार थिएँ, एउटा क्यामेरा बोकेर जाँदाखेरि मेरो पार्टीको व्यक्तिहरूले चाहिँ देख्नु भएन कि मेरो दुःख देख्नु भएन, मैले गरेको सङ्घर्ष देख्नु भएन। यही काठमाडौँमा जब म 13 वर्षको थिएँ त्यति बेला धेरै सङ्घर्ष गरिरहेको थिएँ। त्यति बेला मेरो पार्टीको व्यक्तिहरूको कसैको आँखा म माथि परेन, धेरै दुःख पाएँ मैले। कति टाइम चाहिँ मैले खाना पनि पाएन, सायद खानाको लागि नै धेरै दुःख गर्नु पर्यो मैले। र आज बाटोमा काम गरिरहँदाखेरि एउटा बेवारिसीहरूको लागि काम गर्दाखेरि मेरो पार्टीको आँखा त्यहाँसम्म पुग्न सकेन। मैले बाँके जिल्लामा रहेर चाहिँ अहिलेसम्म 6वटा बेवारिसी शवलाई दागबत्ती दिइसकेको छु। त्यसै गरी हाम्रो बा आमा घर आश्रम पनि सञ्चालन भइरहेको छ, जहाँ चाहिँ हाम्रो बाटोमा बस्नुहुने बेवारिसी बा आमाहरूलाई लगेर हामीले राखेका छौँ। यसरी आश्रम सञ्चालन गरिरहँदाखेरि र लास पोल्नको लागि चाहिँ हामीले ऋण गर्दाखेरि पनि मेरो आफ्नो पार्टीको व्यक्तिहरूले मलाई सहयोग गर्नु भएन। धेरै ठाउँमा मैले हात जोड्नु पर्यो ती बेवारिसी शवहरू जलाउनको लागि। अझै पनि म ऋणमै छु। धेरै ठाउँमा मैले ऋणहरू तिर्नु बाँकी नै छ। धेरै ठाउँबाट फोनहरू आउँछ, तर पनि मैले अहिलेसम्म तिर्न सकिरहेको छैन। त्यसै गरी हामीले हाम्रो संस्थाको जुन आदरणीय दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ लकडाउनकै समयमा पशुपतिको छेउमा बेवारिसी व्यक्तिहरूलाई खाना खुवाउँदै गरेको क्रममा त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसका धेरै साथीहरू आउनुभयो, धेरै आदरणीय दाईहरू आउनुभयो। उहाँहरूको आँखा पर्यो बेवारिसीहरूको लागि पनि केही गर्नुपर्छ है भनेर। आज मैले बेवारिसीको लागि गर्ने हो। र जसरी चाहिँ देशमा विभिन्न अहिले भइरहेको छ, हाम्रो यो विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, ससाना बालबालिकाहरू चाहिँ बलात्कृत हुन्छन्, उनीहरूले अझसम्म न्याय पनि पाउन सकेका छैनन्, अझसम्म कसैको आँखा पुग्न सकेको छैन। त्यसैले गर्दा आज म धेरै खुसी छु, किनभने मैले आजदेखि आफ्नो पुरानो पार्टी अथवा पूर्व माओवादी छोडेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्दैछु। यति नै भन्न चाहन्छु। अहिले एकछिनमा चाहिँ हामी पार्टी कार्यालय जाँदैछौँ, त्यहीँबाट धेरै कुराहरू गर्न बाँकी छ र त्यहीँबाट धेरै कुराहरू भन्नेछु मैले।
Thank you, धेरै धेरै धन्यवाद पूजा। अब लेनिन सर, ल ल ल, दुई शब्द त तपाईँले बोल्नै पर्छ आज है।
धन्यवाद विनयजी। यसै गरी पवित्राजीलाई पनि जो केही समय अगाडि काङ्ग्रेस पार्टीमा प्रवेश गर्नुभएको थियो। अब वास्तवमा हामी पार्टीभन्दा पनि सामाजिक कामसँग नजिक भएर चाहिँ एउटा सहकार्य गर्ने मौका मिल्यो। म त धेरै सिद्धान्त मान्दिनँ है, किन भन्दा यहाँ कङ्ग्रेस हेरे कङ्ग्रेस जस्तो छैन, कम्युनिस्ट हेरे कम्युनिस्ट जस्तो छैन। त्यो भएर यो वा त्यो सिद्धान्तकोमा चाहिँ जो गइरहनुहुन्छ त्यो पार्टीको नेता भन्नुहुन्छ होइन, वास्तवमा त्यो ढङ्गको चाहिँ उहाँहरूको आचरण चाहिँ देखिन्न होइन। म आफै पनि एउटा जनयुद्धको पृष्ठभूमिबाट आएको कारणले हुन त मलाई बाहिरबाट हेर्दा कम्युनिस्ट एउटा भनेर चिन्छन् होइन, तर वास्तवमा हाम्रो नेताहरू जो हामीलाई कम्युनिस्टको आदर्श सिकाउने नेताहरू, उहाँहरूको आचरण चाहिँ कम्युनिस्टको जस्तो पनि छैन। जो प्रजातन्त्रको लागि लड्यो भनेर चाहिँ ठुलो कुरा गर्नुहुन्छ, उहाँहरूको वास्तवमा हामी कङ्ग्रेस भन्छौँ, उहाँहरूको प्रजातन्त्रप्रति त्यति धेरै चासो पनि छैन। त्यो भएर नेपालमा चाहिँ यहाँ के भन्छ भन्दा काले काले मिलेर खाउ भाले भन्ने खालको चाहिँ सिद्धान्त हो। त्यो पनि अब धेरै मान्छेहरूको आस्था त हुन्छ, अब हामीले यसलाई अलिक बेटर गर्न सक्छौँ कि भनेर। र यसै गरी अब पूजाजी र विष्णुमायाजी काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। म पूजाजीलाई धन्यवाद पनि दिन चाहन्छु, एउटा किन भन्दा हिजो एक ढङ्गले एउटै सिद्धान्तमा बसेर एउटै पार्टीमा बसेर हामी सहकार्य गर्ने मौका मिलेको थियो। आज उहाँलाई आफ्नो हातले विदाय गरेको जस्तो महसुस भएको छ मलाई, होइन? त्यो भएर चाहिँ के भन्दाखेरि, किन भन्दा भविष्यमा हामी सहकार्य गर्न सकिन्न भन्ने होइन, हामी सकिन्छ। किन भन्दा पार्टी हाम्रो लागि गौण कुरा हो। हाम्रो मुख्य कुरा भनेको समाजलाई कसरी बेटर गर्ने, समाजमा भएका विकृति विरुद्धमा हामीले कसरी हाम्रा आवाजहरू उठाउने, हामी कसरी सहकार्य गर्ने। वास्तवमा मैले उहाँहरूप्रति गर्व गर्न लायक काम भनेको के भन्दाखेरि उहाँले जुन एउटा समाजले भुलेको, राज्यले भुलेको, हाम्रा तमाम नेतृत्वहरूले भुलेको, तपाईँ हामीले भुलेको काम जो एउटा व्यवहारिक व्यवस्थापनको कामलाई उहाँले जसरी अपनत्व सम्झेर चाहिँ अपनत्व चाहिँ ग्रहण गरेर जुन काम गर्नुभयो, वास्तवमा विनयजीको चाहिँ यसमा एकदम तारिफ गर्न चाहन्छु। जस्तै हाम्रो पवित्राजी यसमा धेरै अगाडिदेखि चाहिँ सहकार्य गर्नुभयो र उहाँले पनि 7 वर्षदेखि सयौँ लासहरू जो सयौँ व्यवहारिसेहरूको चाहिँ आफ्नै हातले चाहिँ एउटा दागबत्ती दिने मौका पनि पाउनुभयो र उहाँले निरन्तर अहिले पनि गर्नुभएको छ। अहिले हाम्रो पूजाजी लगायत अरू साथीहरू पनि जोड्नु भएको छ। अस्ति भर्खर सपना बहिनीले अब एउटा चाहिँ विश्वकै एउटा साहसिक महिलाको उसमा पनि नाम लेखाउन सफल हुनुभयो। उहाँहरूकै संस्था मार्फत त्यो एउटा सफल भयो। किन भन्दा जब जब समाजले चाहिँ जब जब यो सिद्धान्तका व्यापार गर्नेहरूले चाहिँ मानवता बिर्सिन्छ, तब तब चाहिँ यस्ता व्यक्तिहरू आएर चाहिँ वास्तवमा चाहिँ यी कुराहरू चाहिँ छन्, होइन, मानवता पनि छ है भन्ने कुरा चाहिँ देखाउनु पर्ने अवस्था आएको छ। र हामी निरन्तर चाहिँ यसमा चाहिँ सहकार्य गर्नेछौँ। हामी जुनसुकै पार्टीमा भए पनि खासै फरक पर्दैन। हामी मानवताको लागि, समाजको लागि काम गर्न हिँडेका मान्छे हौँ, होइन? हामी छुट्टै पार्टीमा होला, छुट्टै आस्था होला, आफ्नो ठाउँमा छ र हाम्रो निरन्तर सहकार्य हुन्छ। र अर्को कुरा के भन्दा पूजाजीलाई म फेरि पनि बधाई धन्यवाद पनि दिन चाहन्छु। अब हुन त अब एउटा पार्टी छोडेर एउटा सिद्धान्त छोडेपछि धेरै गुनासोहरू हुन्छ, आफूलाई चित्त नबुझेपछि अन्त जाने हो, होइन? चित्त बुझाउने ठाउँ पनि हुनसक्छ, नबुझाउने ठाउँ पनि हुनसक्छ। भोलि त्यहाँ पनि चित्त नबुझेर अरू पार्टी पनि आउन सक्ला, योभन्दा धेरै राम्रो पार्टीहरू पनि बन्न सक्ला, विकल्पमा धेरै पार्टी खुलेका छन्, होइन? युवाहरूले नै नेतृत्व गरेका पार्टीहरू पनि हुन सक्ला। भोलि त्यसैमा पनि हामी फेरि सहकार्य गर्न सकौँला र उहाँको उज्जवल भविष्यको कामना गर्दछु र उहाँको राजनीतिक भविष्यको पनि कामना गर्दै उहाँहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद लेनिन विष्ट सरलाई। हामीलाई सुरुका दिनदेखि एकदमै धेरै हौसला दिनुहुने लेनिन सर पनि हुनुहुन्छ र बेवारिसे शवहरू जलाउँदै गर्दाखेरि उहाँलाई थाहा हुन्छ क्या पशुपतिमा विनेजङ बस्नेत बेवारिसे लास जलाउन पैसा नभएर छटपटिरहेको बेला के उहाँले भन्नुहुन्छ, तपाईँलाई आपत पर्यो, तपाईँलाई खाँचो पर्यो, म आउँछु, म कतैबाट ल्याइदिन्छु भनेर उहाँले हरेक दिन हामीलाई भन्नुहुन्छ। र लेनिन सरले हरेकचोटि मलाई भन्नुभएको कुरा पनि म कहिले बिर्सिन्न क्या। हुन्छ नि, हिजोको दिनमा सामाजिक काम गर्दै सडकमा हिँड्दाखेरि उहाँले भन्नुहुन्थ्यो, बहिनी तिमीलाई म कुर्ता सुरुवाल किनिदिन्छु एउटा भनेर भन्नुहुन्थ्यो क्या सरले मलाई, होइन? त्यो बेला चाहिँ एकदमै मेरो आफ्नो भन्ने चाहिँ उहाँ पनि रहेछ है भन्ने चाहिँ मलाई त्यो बेला फिल भयो क्या। त्यो त्यस्तो व्यक्ति हो कि लेनिन विष्ट सर। त्यही भएर पनि आज हामीले यहाँ कार्यक्रम गर्दाखेरि उहाँ आउनुभयो, एकदमै धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद तपाईँलाई। र हामीले गरेका हरेक कार्यक्रममा उहाँ उपस्थित हुनुहुन्छ, हाम्रो हरेक कुराहरू उहाँले काट्नुहुन्न। हाम्रो सामाजिक, किनकि हामी भनेर होइन कि हामीले गरेको कर्म देखेर चाहिँ उहाँले हामीलाई साथ दिनुहुन्छ। र आज एकदमै खुसी लागेको छ दुईजना व्यक्तित्वहरूलाई हामीले नेपाली काङ्ग्रेसमा प्रवेश गराउन पाउँदाखेरि। पूजाजीले भन्नुभयो यो समस्या अझै पनि देशमा छ क्या। हिजोको दिनमा सडकमा भौतारिरहँदाखेरि, हिजो 10 क्लासमा पढ्दै गर्दाखेरि भोटर कार्ड नभएर अरूको भोटर कार्ड लगेर माओवादीलाई प्रचण्डलाई भोट हालेको व्यक्ति पूजा विश्वकर्मा हो। र उहाँले मेरो छोरी हो पूजा भनेर भनेको व्यक्ति पनि उहाँले हो। र तर भोट हालेर हुन्छ नि एउटा बेरोजगार भएर काठमाडौँमा छिरेर के गरौँ भनेर आएको व्यक्ति काठमाडौँको सडकमा अल्पत्र पऱ्यो पूजा विश्वकर्मा। त्यो बेला देख्यो, प्रचण्डले देख्यो, कम्युनिस्टले देख्यो, देखेन। आज पूजा जस्ता लाखौँ युवाहरू आज काठमाडौँको सडकमा, काठमाडौँको गल्ली गल्लीमा अल्पत्र अवस्थामा छन्। सयौँ युवाहरू, 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। तिनीहरूको समस्या कसले बुझ्ने? हरेक दिन मेरो आमाले मलाई एउटा प्रश्न गर्नुहुन्छ, छोरी एकजना विदेशी परेको एकजना युवाको कथा, आज त्यही युवा ए वीर अस्पतालको पछाडि कपडा बेचेर, सडकमा कपडा बेचेर बस्नुहुन्छ। आज त्यो पनि नगरपालिकाले कपडा बेच्न उसलाई दिँदैन। ऊ विदेशमा जान्छ, अर्काको देशमा गएर उसले दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दा गर्दै, दुःख गर्दा गर्दै केही उसले आफ्नो खुट्टा घुमाउँछ, ऊ अपाङ्ग हुन्छ। नेपालमा आउँदाखेरि श्रीमती उसलाई छोडेर भागिसकेको हुन्छ, उसले कमाएको पैसा लगेर, अनि ऊ अल्पत्र पर्छ, ऊ सडकमा पुग्छ। त्यो युवाको समस्या कसले बुझ्ने? आज ती युवा यो देशमै बसेर रोजगार गरेर, रोजगार पाएर यो देशमै काम गरेर खाने भए उसलाई न श्रीमतीले छोडेर जान्थ्यो, न आज ऊ सडकमा पुग्थ्यो। आज ती युवा मात्रै होइन, लाखौँ युवा छन्, करोडौँ युवा छन् देशमा अल्पत्र अवस्थामा। सडकको गल्लीमा जानुहोस् तपाईँ, सडकको व्यक्तिलाई नजिकबाट निहालेको व्यक्ति म पनि हो। कतिपटक सडकमा भौतारिएर हिँडेको व्यक्ति म पनि हो। कतिपटक अरूले नयाँ लुगा लगाएर देख्दाखेरि म पनि लगाउन पाए हुन्थ्यो भनेर हरेकचोटि रोएको व्यक्ति म पनि हुँ। तर मैले यी सबै कुराहरूलाई बुझ्दाखेरि, आज निहाल्दाखेरि केही न केही हामी युवाले गर्नुपर्ने रहेछ। हामी अलिकति बुझ्ने, अलिकति सोच्ने, अलिकति के गरौँ है भन्ने युवाहरूलाई एउटा गुमराभित्र परेर एउटा केही नगरौँ भनेर बस्यो, घरभित्र मात्रै बस्यो भने यो देशको युवा म जस्ता लाखौँ अरू युवाहरूको समस्या कसले बुझ्ने त? कसले गर्ने? अब हामीले नगरे कसले गर्ने? अब उठ्ने बेला आएको छ, अब जाग्ने बेला आएको छ। आउनुहोस्, सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्। नेपाली काङ्ग्रेसले अब युवाहरूको समस्या सुन्छ, युवाहरूको समस्या बुझ्छ, युवाहरूको आवाजलाई सुन्छ। आज सडकमा गराएर हुनेवाला केही पनि छैन। आउनुहोस्, नेतृत्व लिएर नेतृत्व तहमा पुगेर काम गर्नुहोस्। आज महिला बलात्कृत हुँदाखेरि राष्ट्रपति जो हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँ आज टुडु टुडु हेरेर बस्नु भएको छ। यो कतिसम्मको अन्याय हो, यो अत्याचार हो, यो महिलामाथि हिंसा हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीले नै गरिरहेको छ। हामी चुप रहने अझै विद्यादेवी भण्डारीलाई त्यो ठाउँमा बस्ने अधिकार छैन। आउनुहोस्, तपाईँसँग म भन्न चाहन्छु, तपाईँलाई म च्यालेन्ज दिन चाहन्छु, तपाईँ मसँग चुनाव हुनुहोस्। कुन ठाउँमा उठ्नुहुन्छ त्यो ठाउँमा म तपाईँसँग उठ्न चाहन्छु। एउटा सानो सडकमा काम गरेको, एउटा बेवारिसीको लागि काम गरेको पवित्र लामा विद्यादेवी भण्डारीसँग चुनाव लड्न तयार छे। म उहाँलाई चेतावनी दिन चाहन्छु, अब सम्पूर्ण महिला नेपाली काङ्ग्रेसमा आइसकेका छन्। अब तपाईँ चुप लागेर नबस्नुहोस्। प्रचण्डज्यू, केपी ओली, विद्या भण्डारी जो जो छन्, जसले देश बेच्न लागेका छन्, तिनीहरूलाई म चेतावनी दिन चाहन्छु, सम्पूर्ण महिला, सम्पूर्ण युवा अब नेपाली काङ्ग्रेसमा आइसकेका छन्। आउने क्रम जारी छ। हामी ल्याउँछौँ, हामी युवालाई एकजुट बनाउँछौँ र यो देश बनाउँछौँ। हामी यो देश विकास गरेर छोड्छौँ, महिलाहरूलाई सुरक्षित बनाएर खोज्छौँ। त्यसैले म सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँ कहाँ कहाँ हुनुहुन्छ, सम्पूर्ण युवा महिलाहरूलाई, युवा पुरुषहरूलाई म भन्न चाहन्छु, तपाईँ नेपाली काङ्ग्रेसमा आउन जरुरी छ। अबको आवश्यकता, अबको जरुरी भनेको, अबको विकल्प भनेको नेपाली काङ्ग्रेस नै हो। तपाईँ काङ्ग्रेसमा आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ र अब हामी मिलेर अब देश बनाउँछौँ। अब नेपाली काङ्ग्रेसले कसैको कुरा सुन्दैन, अब नेपाली काङ्ग्रेसले युवाहरूको कुरा सुन्छ। तपाईँ आउनुहोस्, तपाईँको कुरा हामी सुन्छौँ, हामी त्यहाँसम्म पुर्याउँछौँ। त्यहाँको व्यक्तिले शेरबहादुर पार्टी अध्यक्ष शेरबहादुर देउवाले तपाईँको आवाज, तपाईँको कुरा अब सुन्छ। केही गल्ती भएका छन् भने सुधारेर सुन्छ, सुध्रेर सुन्छ। तपाईँ बाहिर बसेर कराउने होइन, त्यसले सुध्रिनुपर्छ, त्यसले यो गर्नुपर्छ, यो त्यो गर्नुपर्छ भनेर आउनुहोस् न, यहाँभित्र आउनुहोस् र छलफल गर्नुहोस्, मिटिङ बस्नुहोस्, बैठक बस्नुहोस् कि तपाईँ यहाँनिर गलत भयो, तपाईँले यहाँनिर सुधार्नुहोस्, अब देशको विकासको लागि अब तपाईँले गर्नुहोस् भनेर तपाईँ आउनु पर्यो नि। अनि पो सुध्रिने मौका उहाँले पाउनुहुन्छ त। हामी आफै बाहिर कराउने अनि कसले सुन्ने त्यो कुरा? तपाईँ पहिला पार्टीमा आउनुहोस्, काङ्ग्रेसमा आउनुहोस् र तपाईँले काङ्ग्रेसभित्र बसेर छलफल गर्नुहोस्, बैठक गर्नुहोस्। तपाईँ यहाँनिर गलत हुनुहुन्छ, सुध्रिनुहोस्, अब देशको विकास गर्नुहोस् भनेर तपाईँ भन्नुहोस्, तपाईँको कुरा अवश्य पनि सुन्छ नेपाली काङ्ग्रेसले। त्यसैले म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, आज प्रवेश गर्नुभएका पूजा विश्वकर्मालाई म हार्दिक स्वागत गर्न चाहन्छु र उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। र सँगै हाम्रो सामाजिक अभियन्ता विष्णुमाया लामा पनि हुनुहुन्छ, उहाँ पनि आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ। पूर्व सांसद, संविधान सभा सदस्य हुनुहुन्छ तीर्थ लामाज्यूको हातबाट हामी उहाँलाई पार्टी प्रवेश गराउँदैछौँ। अब हामी चाहिँ उहाँलाई टीका लगाएर यहाँबाट हामी सिधै पार्टी कार्यालय जान्छौँ।
हो। र देशको लागि मैले बिहान पनि फेसबुकमा स्ट्याटस लेखेको थिएँ। हाम्रो ईश्वर सरलाई धेरै धेरै धन्यवाद, हामीलाई टाइम दिनुभएको छ। र अब मैले ईश्वर कार्की सरलाई चाहिँ एउटा टिका र एउटा माला चाहिँ तपाईँलाई दिनुपर्छ है। अघि होइन, अघि त उता दाइले पनि भन्नुभएको थियो मलाई। ल ल ल ल, हाम्रो पूर्व माओवादी है, अब पूर्व माओवादी हाम्रो प्रचण्डको छोरी, यो कसरी छोरी भन्ने कुरो तपाईँले पछि उसले मिडियामा भन्छ होइन। र रेल दाहाल त होइन, तर रेल दाहालको पनि बहिनी हो यो मान्छे। भोलि फेरि पनि तपाईँहरूसँग मिडियामा आउँछ। र आज कसले लगाइदिने टिका?
तिमीलाई
ल ल ल ल,
काङ्ग्रेस प्रतिनिधि हो नि त।
तीर्थ दाई र उता शेरबहादुर दाईहरू पनि उता पार्टी कार्यालयमा कुरिरहनु भएको छ।
हामीले चाहिँ यो सबै
त्यही भए पनि यहाँ यति गरेर चाहिँ हामी उता जाउँ भनेर मात्रै खोजिरहेको है।
स्वागत छ तपाईँलाई। विष्णु भाइ पनि आउनु,
सँगसँगै ल दुईजना एकैचोटि।
दुवैजनालाई स्वागत छ, हार्दिक स्वागत छ पार्टीमा।
मलाई
र हाम्रो तीर्थ लामा पूर्व सांसद माननीय उहाँले चाहिँ पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। हामी पार्टी कार्यालय जान्छौँ एकछिन।
शेरबहादुर दाई पनि हुनुहुन्छ
शेरबहादुर हाम्रो पार्टी अध्यक्ष शेरबहादुर
सभापति होला, पार्टीको अध्यक्ष हुँदैन नि त काङ्ग्रेसमा।
सभापति,
ए सभा काङ्ग्रेसको सभापति
के हुनुहुन्छ भर्खर फोन
भर्खर फोन गरिरहनु भएको थियो।
यहाँ आउने भन्ने कुरा थियो, तर उतै पार्टी कार्यालय
दुवैजनालाई स्वागत।
त्यही त म
अब मिलेर देश बनाउनु पर्छ, देशलाई बचाउनु पर्छ।
ल भयो।